सो आज चाहिँ मिनामा एकदम बिहिबार भएर एकदम खुसी भइरहेको छ, किनभने मिनामा सबै लोकल फुडहरू पाउँछ नि त गोर्खे हाटमा। यहाँ हेर्नु त के के लिएर आउनु भएको छ। अनि यो चाहिँ हो हाम्रो
रागाको मासु।
रागाको मासु है, अस्तिको पालि पनि ल्याउनु भएको थियो।
यो रागाको मासु यस्तो क्या छाला भएको यी।
अनि खसीको मासु जस्तो पनि रहेछ है।
खसीको मासु जस्तै छ हो।
मामाले पनि पुरा टेस्ट मन पराउनु भयो।
ढन्टडान ढन्टडान ढन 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 ढन। मलाई क्या खानु मन परिरहेको थियो यो। यो ल्याएँ हो।
दामी रहेछ मासु। अनि अचार,
यो अचार चाहिँ अब
यो अचार चाहिँ अलिकति चाखिदिउँ होला।
गुन्द्रुकको रहेछ हौ त्यो।
यो चाहिँ त खान्न म गुन्द्रुक।
यो हेर्नु सक्नुहुन्छ ढ्यान्टडान खसीको मासु
यो चाहिँ के हो, खसी होला है? बिहिबारभरि, बिहिबार चाहिँ हाम्रो हप्ताभरिको सौदा।
हो। होइन हप्ताभरिको त अब। यो चाहिँ हो तपाईँको गुन्द्रुकको अचार, यो ड्राई टाइपमा रहेछ हो। यो गुन्द्रुकको अचार यो 50 रुपिस इच हो दुईटा।
प्याकेट। यो चाहिँ मासुको
त्यहाँदेखि यो उयो के हो प्राउन के भन्छ झिङ्गे माछालाई, झिङ्गे माछाको चाहिँ यो अचार झिङ्गे माछाको यो 100 रुपियाँको ल्याएको हो।
झिङ्गे माछा भन्नु न अब।
यो 100 रुपिसको। अब यो चाहिँ तपाईँको बस्तीको मेवा, के को खिरा मेवा, हामी चाहिँ मेवाहरू पुरा खान्छ नि घरमा सब्जी।
लोकल खिरा। ए
यो होममेड आँटाको बिचरा चिनाजाना भाउजूहरूले बेच्दो रहेछ हो।
ए निम्की हो।
यो एसएलजी ग्रुपको बनाएको यो निम्की, यो 40 रुपिस अरे एउटाको। त्यहाँदेखि यो फापरको पिठो ढेँडो खानुको लागि ल्याएको हो।
आम पसिना त क्यान्डललाई त भइरहेको छ।
उयोसँग छोड्दै।
अन्त त्यो चाहिँ
यो चाहिँ धानको चामल हो, 260 रुपियाँ किलो अरे हो। यस्तो मिठो बनाउँछ, मलाई पुरा मनपर्छ धानको चामल, नयाँ बस्तीको चामल हो। घिउ तपाईँको लोकल घिउ हो, 580 रुपियाँ अरे।
दामी रहेछ घिउ त।
यो तपाईँको फम्पी, म त मन पर्दैन हो, यिनीहरूलाई पनि खान्छ कि भनेर यो चाहिँ लिएर आएको।
फम्पी खान्छु। अन्त केमा बनाइदिनुहुन्छ?
यसलाई लसुनको पेस्ट बनाएर त्यस्तो त खाने हो यो, त्यसमा ठ्याक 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 हालेर लसुनको अचारमा।
ल बनाइदिनु।
अन्त यहाँनिर छ यो चाहिँ, यसलाई त के भन्छ हौ,
फ्लेक्सिड।
फ्लेक्सिड हो कि यसलाई। यसको चाहिँ मैले नि खासमा चाहिँ अचार खानुको लागि ल्याएको हो, बदामको अचार जस्तो हो।
फ्लेक्सिड। कस्तो मिठो पनि त यो।
फ्ल्याक्सिडको अचार खानु ल्याएको हो। यो हेर्नु सक्नुहुन्छ लोकल बी है, आमाले मन पराउँछ आमालाई।
बी त हामी खाँदैन।
यो लोकल आलु उसिनेर आमाले खानुहुन्छ, यस्तो मन पराउँछ हो। यो रिम्बिकको कि कहाँको भन्दै थियो हो।
रिम्बिकको होला।
अन्त यो ल्याएँ मैले मुला अचार हाल्नुको लागि। ल अचार हाल्नु न, माथि सुकाएको थियो उठाइस्।
उठाए।
यो अचार हाल्नुको लागि हो, तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् ल, मैले नि
मेरो आमा चाहिँ एकदमै
अचारको लागि चाहिँ यहाँनिर मैले आधी चाहिँ यसरी सुकाइरहेको छु हो मुलाको। अब अहिले घाम लाग्दा
यो मुला चाहिँ दर्शनहरूको गाउँबाट ल्याएको मुला,
यो चाहिँ दर्शनको गाउँबाट ल्याएको, कुसुमबेङबाट हो।
कुसुमबेङ हो,
यो चाहिँ मैले आज ल्याएको 30 रुपियाँ किलो गरेर, ए बिटा गरेर गोर्खे हाटबाट ल्याएको हो।
गोर्खे हाटबाट।
अन्त आज त चारपल्ट जस्तो म घुमेको, चारपल्ट कस्तो।
अनि यो मासुको लागि पनि जानुभएको होला, किनभने मामाले अस्ति टेस्ट पुरा मन पराउनु भयो नि त यो रागाको मासु, रागाको मासुको लागि।
अब यो मासु त दामी हुँदो रहेछ नि।
अब यो बिहान उब्रेको चिया छ, यो चाहिँ म अलिकति तताइकन खान्छु हो। मलाई किनभने कस्तो भयो नि त, चिया खानु मन पऱ्यो, क्रेभिङ भयो। लु राख्न भयो, यति त हो नि हाम्रो आइटम। अब के ल्याएछ त नि हाम्रो के के
यसको चाहिँ मलाई नि यसलाई भुटेर नि, यसलाई के आल्छी भन्छ, यसलाई आल्छी।
अल्छी। फ्लेक्स
आल्छी के, आल्छी चाहिँ के हो नेपालीमा चाहिँ? फ्लेक्सिड भन्छ नि। अब फ्लेक्सिड, फ्लेक्स भनेको चाहिँ के हो? फ्लेक्सिड
फ्लेक्स भनेको चाहिँ खै के भन्छ अब, मलाई पनि के याद त।
नेपालीमा के भन्छ? आल्छी। आल्छी भन्छ। अब यो ल यो फम्पी खानु मन पर्छ।
यो पनि गोर्खे हाटबाट ल्याइदिनु भएको अरे, बिचरा आमाले सम्झिन्छ, तर मलाई यत्रो बाटो।
यो चाहिँ केसँग उयो
तपाईँले बनाइदिनु न, तपाईँले जान्दैछ होइन यसको।
जान्दैछु कि, तर यस उयो गर्नु
यतिकै त कहाँ खानु अब यसलाई त, यो त केही न केही त खल्लो त हुन्छ
यसलाई त खोर्सानी सोर्सानी उयस पेस्टहरूमा यसरी बनाएर खाँदा पनि हुन्छ।
बनाएर, त्यही त। सो यहाँ मिना आमाले चाहिँ हाम्रो प्यारो सन्तोष दादाले है बेच्नु भएको माछा चाहिँ आज बनाउनु हुँदैछ।
सन्तोष
त्यो किनेको त थियोै थियो, खायो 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 हामीले होइन, तर हामीले एभ्री विक नै दादाकोबाट अब यसरी माछा किनेर यसरी बनाएर खाँदैछौँ है। भ्लग चाहिँ बनाउनु पाएको थिइनँ, क्लिपहरू चाहिँ बनाउनु पाएको थिइनँ। सो आज चाहिँ मैले चान्स पनि पाएँ, त्यही भएर चाहिँ यहाँ हाम्रो मिना
अन्त अब अहिले खुसी पनि लाग्छ गोर्खे हाटहरू भएर हाम्रो नेपाली दाजुभाइहरूले होइन एउटा मौका पायो बिहिबार बिहिबार दोकानहरू राखेर। बिक्री त यति डरलाग्दो छ कि मान्छे त आम्मामामामामा
हेब्बी भिड हुन्छ है। मलाई आज कसले पनि भन्दै थियो।
पुरा भिडै भिड भिडै भिड, राम्रोसँगले चल्दैछ है। खुसी लाग्यो अब यसरी दुःख गरेको हाम्रो दाजुभाइ दिदीबहिनीले मजाले दुःख गर्दैछ एक दिन भए पनि।
एउटा भए पनि प्लेटफर्म पाएँ नि त, अन्त एकदम खुसी लाग्यो।
त्यो चाहिँ अब
म पनि जाउँ क्या हौ भन्ने।
अन्त यो चाहिँ सन्तोषले बिचरा मिनु दिदी माछा ल्याएँ भन्छ।
राखिदिनुहोस् न।
सबैजनाले माछा बेचेको भ्लग पनि मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै अरू भ्लगहरू पनि मन पराइदिनु, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस्।
Bye bye.
धन्यवाद, बाई By. अन्त म बोलेको पनि साह्रै मनपर्छ भनेर भन्नुभएको रहेछ, thank you.